फाइनली जङ्गलबाट निस्किसकेको छ, अब सेफ छौँ होइन।
बरु यहाँनिर मरे त
My God, अब त जानुहुन्न यार यस्तो रातमा।
यहाँदेखि
ओइ पक जाम यार, यताबाट साउन्ड आइरहेको छ है। Oh my god,
यताबाट त के हुन्न कि यहाँबाट त।
oh my god यार, बाघको साउन्डले यार।
के अरे यहाँनिर मरेपछि त कसले बचाउँछ हामीलाई, कसले हेरेर आउँछ भनेर बाघले त फेरि एक्लै लाँदै खाँदै गर्छ हामीलाई।
ओ my God, बल्ल बल्ल बच्यो यार। ए साथीहरू, welcome back to our channel है। फेरि पनि अर्को नयाँ नौलो भ्लगमा तपाईँलाई स्वागत छ। यता आइसकेको छन् केटाहरू टक्क लगाएर, चस्मा सस्मा लगाएर।
अन्त बाँकी थियो जसमा लगाइसक्यो अब है।
अनि गाइस हामीहरू चाहिँ अब जान लागेको छौँ। कहाँको यात्रा हो रे हाम्रो? जोखेरा, the place of Jokhera है। अनि यो हो चाहिँ हाम्रो जोखेरा जाने बाटोको। सो दर्शकबिनहरू होइन, आज हजुरहरूलाई म देखाउने छु यो जोखेरा के कस्तो छ, यहाँको सिन। भिडियोमा आएपछि सिन गरेर मात्रै नछोडिदिनु होला होइन। अनि आज कन्टिन्यू हेरिराख्नु होला मेरो भिडियो। यति भन्दा हजुरहरूसँग बिदा लिन चाहन्छु। ल कृपया दर्शकबिनहरू, अब हामी जोखेरा पुग्नको लागि समथिङ एक किलोमिटर बाँकी छ है। ल बाई बाई दर्शकबिन, अब हाम्रो जोखेरा पुग्ने 2 कदम बाँकी छ। ल ल गाइज, फाइनली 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 हामी जोखेरा तालको गेटभित्र प्रवेश गरिसकेको छौँ।
यहाँ नखर्के, यहाँ मान्छे कस्तो राम्रो ठुलो बुढी।
ल ल गाइज, जोखेरा ताल है।
Town was humming, smoke lay on the ground. Yeah, Magnolia Town was humming, smoke lay on the ground. Ain't no face I recognize, and my baby can't be found.
ल गाइज, यहाँबाट चाहिँ हजुरहरू यसो स्विमिङ गर्न पनि सक्नुहुन्छ है। टक्क मस्त पारामा यहाँदेखि हाम फाल्न पनि सक्नुहुन्छ हजुरहरू। ल ल गाइज, फाइनली हामी जोखेर ताल भिजिट गरिसकेको छौँ। अब जोखेर ताल भिजिट गरिसकेपछि अब हामी चाहिँ जोखेर तालको माथि जाँदैछौँ पहाडमा। अनि त्यहाँ गएर पनि टक्क देखाउने छु हजुरहरूलाई त्यहाँको भ्यू के कस्तो हुन्छ। ल ल गाइज, हामी चाहिँ जोखेर तालको शिखरमा पुग्नको लागि एक कदम पाइला चालिसकेको छौँ। अब बिस्तारै हजारौँ पाइला चालेर त्यहाँ उपस्थित हुनेछौँ। ल यता एक्लै आउँदै हुनुहुन्छ भने कृपया नआइदिनु होला है गाइज। यस्तो जङ्गल वरिपरि जङ्गल, त्यही पनि म एक्लै हिँडिरहेको छु। म जस्तो अलि बलियो मन भएको हुनुहुन्छ भने आउनु होला, नत्र इग्नोर गर्नु होला है गाइज यो ठाउँलाई। ल, किनकि यहाँ धेरै किसिमका जनावरहरू पाउँछ अरे, सुन्थेँ के अरे अलि अट्याक गर्न सक्छ कि, त्यही भएर एकदम सेफली है। अनि जोखेर तालको माथि आउँदै गर्दा हल्का एक दुई कदम अगाडि चालेपछि यता सानो सुन्दर ब्युटिफुल मन्दिर टेम्पल देख्न सक्नुहुन्छ है हजुरहरू। ल सानो सानो सुन्दर सुन्दर टेम्पल पो बनिसकेको छ त यता है। म त धेरै दिनपछि आएको हो नि त, अब के थाहा थियो र यस्तो चेन्ज भइसकेको छ भनेर। केटाहरू चाहिँ अगाडि अगाडि मस्त पारामा हिँडिरहेको छन् होइन, म चाहिँ पछि पछि भिडियो खिच्दै यताउता खिच्दै। यस्तो रात पर्न लागिसक्यो। अब यतिखेर हामीहरू चढ्न लागेको छौँ गाइस यो पहाडमा है। पहाडमा किन जान लागेको छौँ भने अगाडि भिडियोमा थाहा पाउनुहुन्छ है आफै। अनि केटाहरू चाहिँ यहाँ सिँढी चढ्न लागेको भिडियो बनाउँदैछन् होइन। म चाहिँ अहिले चढिसकेको छु सिँढी, जाँदैछु रे। अब म त कस्तो तर्सेको यार, देखाएको छु।
अहिलेको समय करिब 6:30 बज्न लागेको छ होइन। हामी चाहिँ यति साँझ जान लागेको छौँ कि कस्तो डर पनि लागिरहेको छ यार। जम्मा 3 जना मात्र यो पहाडको माथि। लगायत यहाँको सिन देख्न सक्नुहुन्छ, एकदम खतरा देखिरहेको छ कि। अब हामी पहाडको चोटीको आधा बाटोमा आइसकेको छौँ। आधा बाटोमा पनि यस्तो खतरा खतरा सिन देख्न पाउँछ है। एउटा चाहिँ ओ my God lovely के। अनि एउटा चाहिँ एकदम चौतारी बब्बाल बनाइदिएको छ है बस्नको लागि। सिँढी चढाइ गर्दा एक्कासी थाकेपछि पानी सानी खाने एकदम बब्बाल छ है। ल अनि एउटा चाहिँ एकदम चौतारी बब्बाल बनाइदिएको छ है बस्नको लागि। सिँढी चढाइ गर्दा एक्कासी थाकेपछि पानी सानी खाने एकदम बब्बाल छ है। ल केटाहरू चाहिँ भिडियो हान्दै अगाडि अगाडि बढिरहेको छन्। अनि म चाहिँ यिनीहरूको भिडियो हेर्दै होइन, पछि पछि भिडियो त नबनाऊ होइन। अब थाक्यो यार, चल चल। अब हामी चाहिँ रनिङ गरेर पुग्नुपर्ने हुन्छ गाइस यो सिँढीमा, नत्र पुगिन्न, लास्टै गाह्रो छ पुग्नलाई। त्यही पनि एक मिनट मात्रै। ओए मलाई नहेर्नुहोस् है गाइस, पछाडिको सिन हेर्नुहोस्, सिन। ल सिन देखाउनको लागि बनाएको है यो भिडियो चाहिँ। जस ब्याकग्राउन्डलाई फोकस गर्नुहोस् है गाइस। अब यहाँदेखि बाटो चाहिँ यस्तो टाइपको छ है। ल एकदम कठोर बाटो। ल त्यही पनि हामीहरू चढ्दैछौँ जसोसुकै बाटो भए पनि। लभली यार। अब कति मिनट लाग्छ यार, म त थाकिसकेँ। पानी छ विजय? दिएन, थाक्यो यार, धेरै दिनपछि आएको होइन, के गर्ने यार। ल है गाइस, यहाँको बाटो चाहिँ एकदम जोखिमपूर्ण रहेको छ। पहाडको बाटो कहाँबाट पाउनुहुन्छ होइन राम्रो त। ल सुनसान छ यार पुरा जङ्गल, जम्मा हामी 3 जना मात्रै यार। ओ my God. अनि यताबाट चाहिँ ब्युटिफुल पारामा जोखेर ताल देखिन्छ है गाइस। ल क्यामेरा त खासै राम्रो छैन होइन, राम्रोसँग देखाउन पाउँदैन, त्यही पनि यतिमा चित्त बुझाउनुहोस् है गाइस। ल oh my god lovely view, oh my god guys. माथि आउँदा आउँदै ठ्याक्क बिच बाटोमा के बाघ करायो यार। ओ my God, डर लागेर अब फर्क्यौँ के। ल सुन्नुहोस् है, सुन्नुहोस्, यताबाट साउन्ड आइरहेको छ है। ओ my God,
होइन भाइ तल आइरहेको छ यार,
जाम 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 जाम।
मजा मजामा जान गयो भने म चाहिँ
साँझमा आउनुहुन्न कि खासमा त हेर त यार। अँ यार
चक्लेट हिँड्नुपर्छ मुझबाट।
ल निकै नै डर पो लाग्यो त।
उच्ला छ तर यार,
उता कराइरहेको छ कि म।
उच्ला
ओइ पक जाम यार, पुग्न 5 मिनट बाँकी थियो यार। अब यस्तो साउन्ड आउन थाल्यो यार, बाघको साउन्ड होइन। अब यार सेट, आजको दिन कस्तो केमा। अब हामी चाहिँ अलिक छिटो छिटो जानुपर्ने हुन्छ, किनकि धेरै नै डर लागिसकेको छ हामीलाई।
यताबाट त के हुन्न कि यहाँबाट त।
2 hours later.
Oh my God यार, बाघको साउन्डले यार।
के अरे वहाँनिर मरेको त कसले बचाउनु त हामीलाई, कसले हेरेर आउँछ भनेर बाघले त फेरि एक्लै लाँदै खाँदै गर्छ होला त।
ओ my God, बल्ल बल्ल बच्यो यार। कस्तो मुटु नै काँपिरहेको थियो क्या मा।
अनि हड्डी त भेट्यो ल, चिनिन्न होला।
फाइनली जङ्गलबाट निस्किसकेको छ, अब सेफ छ होइन।
बरु यहाँनिर मरेको के गर्नु,
ओ my God, अब त जानुहुन्न यार यस्तो रातमा।
यहाँनिर भेटिन्छ।
थ्याट, घर घर गरिरहेको थियो यार बाघ। ओ my God, बच्यो बच्यो।
ल
अनि यताको चाहिँ एकदम नाइट भ्यू देख्न सक्नुहुन्छ। यता चाहिँ सुनसान छ है गाइस, यता मान्छेहरू कोही पनि छैन, जस्ट हामी मात्रै छौँ तिनजना। अनि आज चाहिँ लास्टै यार।
ठुलो कालोबाट बस्छ नि सुनमा।
ल गाइस, अब चाहिँ हामीहरू फर्किँदैछौँ होइन। के गर्ने, बाघको साउन्डले मुटु नै काँपेर फर्किन पर्ने अवस्था आइगयो। अब के गर्ने यार, अब फेरि पनि कुनै दिन जानेछौँ उता पनि, भिजिट गरेर राम्रोसँग हजुरलाई देखाउनेछु उताको सिन के कस्तो हुन्छ। ल यति भन्दै म बिदा हुन चाहन्छु। ल धन्यवाद गाइस।